साथीहरू, अब तपाईँहरू त पर पर हुनुहुन्छ होइन, यहीँदेखि हजुरहरूलाई पनि धन्न क्यामराम्यानज्यूले बचाउनु भयो, नत्र अहिले। हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ फेरि मेरो न्यू भ्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म नि सन्चै छु। सो साउथ कोरियामा चाहिँ अहिले सलनालको बिदा चलिरहेको छ, तर हजुरहरू देख्न सक्नुहुनेछ है, हिजोदेखि चाहिँ लगातार स्नोफल भइरहेको छ र हजुर अहिले पनि देख्न सक्नुहुन्छ, घरि घाम घरि हिउँ होइन। अनि हाम्रो चाहिँ अब सोल जाने प्रोग्राम थियो, तर हिउँ लगातार परेको कारणले चाहिँ हामी सोल जान सकेनौँ। हामीले चाहिँ सोल जाने प्रोग्राम चाहिँ क्यान्सल गरिदियौँ र हामी चाहिँ हाम्रो घर नजिकैको पार्कमा चाहिँ हिउँ खेल्न आएको छौँ। र हजुर देख्न सक्नुहुनेछ यति धेरै हिउँ परिरहेको छ, यति धेरै होइन। अनि यहाँ चाहिँ हामी हिउँ खेल्न आएको छौँ। यहाँ चाहिँ अरू केटाकेटीहरू पनि छन् होइन, हिउँ खेल्दै यता साइडमा। अनि यहाँ चाहिँ अलरेडी साथीहरू कसैले नुनसारम बनाइसक्नु भएछ, बनाएर पनि जानुभएछ। त कस्तो राम्रो हात पनि यो लट्ठीको बनाइदिनु भएछ, अनि टाउको एकदमै राम्रो बनाइदिनु भएछ। सो यहाँ चाहिँ केटाकेटीहरू पनि छन्, आफ्नै सुरमा खेलिरहेको छ। अब उनीहरूसँग बोल्नु भने उनीहरूलाई चाहिँ भाषा पनि आउँदैन नि त, अनि त्यही भएर अब उनीहरूसँग बोल्न अलिक गाह्रो नै छ। साथीहरू, यहाँ चाहिँ यो फुचीहरूको यो नाउ रहेछ होइन। यो नाउमा चाहिँ यसरी पक्रेर कसैले पक्रेर तान्नुपर्ने। अनि उनीहरूलाई मैले सोधेँ, अनि हुन्छ युज गर्न भन्नुभयो होइन। अनि अब यो चाहिँ म अब यहाँ चढ्छु, चढेर चाहिँ उहाँ ओह्रालो छ, यहाँदेखि चाहिँ म रोडमा जान्छु। हेरौँ अब कतिको सफल भइन्छ होइन, भरे हड्डी पो भाँचिन कि भन्ने पनि डर लागिरहेको छ। त्यो पनि कोसिस गर्नेछु, एकचोटि जानेछु है। उनीहरू अघिदेखि त्यहाँ चिप्लेटी खेलिरहेको थियो, अनि मलाई पनि कस्तो चिप्लेटी खेल्नु मन लाग्यो कि। अनि यहाँ गएर चाहिँ म पनि यसमा चढेर चाहिँ उहाँ रोडसम्म जानेछु। साथीहरू आउनुहोस् है। अब यो चिप्लेटीमा, अब यो चिप्लेटीले कहाँ पुऱ्याउने थाहा छैन। अब ल आफू बुढिन्छ त। उल्टामा गएँ त, ल ल ल ल, त्यहाँ यस्तो नि गयो हुन्छ, यस्तो त हुँदैन नि। यसलाई फेरि म उहाँसम्म पुग्ने गरी फेरि एकचोटि ट्राई गर्छु साथीहरू। कस्तो यहाँ म चढ्छु। क्यामराम्यानज्यू अलिकति। धन्न क्यामराम्यानज्यूले बचाउनु भयो, नत्र अहिले मेरो एउटा यो अगाडि दाँत चाहिँ स्योर झर्थ्यो होला नि। यता यो ढुङ्गामा पो आइदियो त, ढुङ्गा रहेछ साथीहरू। कस्तो यता यता सिधा जानुपर्ने, यता आयो कि यहाँ फेरि ढुङ्गा रहेछ। अहिले झन्डै एक्सिडेन्ट भएको मेरो। अब चाहिँ भयो, कालसम्म छु, अब चाहिँ म यो चढ्दिनँ, सक्यो। अब यस्तो हावा पनि चलिरहेको छ एकदमै धेरै। यो फेरि हिउँ परिराख्दाखेरि चाहिँ केही पनि हुँदैन होइन, त्यस्तो साह्रो जाडो हुँदैन। यो हावा चल्न थालिसकेपछि एकदमै धेरै चिसो हुन्छ र हजुरहरू देख्न सक्नुहुन्छ घरि घाम आउने घरि जाने भइरहेको छ। र हावा चाहिँ ओ my God, ओ छुवा छुवा एकदमै चिसो। हेर्नुहोस् न हिउँहरू रुखबाट कस्तो झरिरहेको छ, हावा पनि एकदमै धेरै चलिरहेको छ है। अनि एकदमै जाडो छ आजभोलि साउथ कोरियामा है। अनि अब हाम्रो बिदा चाहिँ एक हप्ता जस्तो थियो, यो हिउँले चाहिँ चौपट बनाइदियो भन्नु पऱ्यो होइन। हाम्रो के के धेरै प्लानहरू थियो घुम्न जाने ओर्ने, तर यो हिउँ चाहिँ अब हेरौँ कहिलेसम्म परिन्छ। अब भोलिदेखि चाहिँ पर्दैन भन्ने छ, चाँडै यो हिउँ चाहिँ पर्न छुटिजाओस् र हामी चाहिँ घुम्न निस्किनेछौँ। र हजुर सामु फेरि अर्को भ्लग आउने नै छ। सो त्यति दिनसम्मलाई चाहिँ यो भ्लग इन्जोय गर्दै गर्नु। र उनीहरूको यो बोट चाहिँ उनीहरूलाई म दिन्छु। उनीहरू चाहिँ अर्कै देशको रहेछ, भाषा चाहिँ कोरियन रहेनछ, उनीहरू धेरै नबुझ्ने पनि रहेछ। सो अहिले चाहिँ एकदमै राम्रो भन्ने या के भन्ने, मेरो लागि चाहिँ फर्स्ट टाइम हो। नाकबाट सिँगान आइसक्यो, चिसोले सिँगान आइसक्यो। अनि मेरो चाहिँ फर्स्ट टाइम हो होइन साथीहरू। अनि म जब सुरुमा आएको थिएँ फेब्रुअरी 22 तारिकमा चाहिँ म कोरिया आउँदाखेरि त्यो बेला चाहिँ म जब कोरिया आउने दिन चाहिँ त्यो दिन चाहिँ लास्ट हिउँ थियो, हिउँ परेको थियो। त्यसपछि चाहिँ यो मेरो फर्स्ट टाइम हो यति साल यसरी चाहिँ। अनि म चाहिँ एकदमै एक्साइटेड, एकदमै इन्जोय गर्छु है। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यो हिउँ परेको देख्दा। तर मेरो हस्बेन्डलाई चाहिँ मन पर्दैन, किनभने उहाँले चाहिँ पहिलादेखि नै देखेर खेलेर है गरेको कारण उहाँलाई चाहिँ वाक्क लाग्दो रहेछ। अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्छ नि, रमाइलो पनि लागिरहेको छ अहिले पनि। त्योहरू उनी दुईजनाले चाहिँ यहाँ नुनसारम हिउँको मान्छे बनाउँदैछ, कस्तो राम्रो बनाएको उसले चाहिँ है। मलाई चाहिँ फेरि बनाउन आउँदैन, मैले अघि आएकोदेखि ट्राई गरेको, अनि मलाई चाहिँ आएको छैन, उसले चाहिँ बनाउँदैछ। अनि म पनि उसलाई हेल्प गरिदिन्छु। उसले कस्तो राम्रो बनाउँदै रहेछ। अनि उसले चाहिँ भाषा बोलेको थिएन, अलिकति उनीहरूलाई चाहिँ अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ। अनि त्यही भएर म चाहिँ उनीहरूसँग म चाहिँ बस्दिनँ, किनभने उनीहरूलाई कस्तो अप्ठ्यारो लागिरहेको रहेछ। अनि उसले भाषा पनि बुझेन नि त, अनि त्यही भएर। र हजुरहरू यहाँ हेर्नुहोस् न, पछाडि पछाडि सबै उसले ढाकिसक्यो र एकदमै चिसो हो। म चाहिँ अघि नै निस्केको, अनि भिडियो बनाएँ, फोटो खिचेँ। अब चाहिँ म रुमतिर जाँदैछु। सो वाउ, फेरि हिउँ पर्न सुरु भयो। अब भोलिसम्म हुनसक्छ यो हिउँ। अनि त्यसपछि चाहिँ भोलिदेखि चाहिँ पर्नलाई पर्दैनन् होला, आज चाहिँ लास्टै हो जस्तो लागिरहेको छ। र यो 25को चाहिँ जब 25 लाग्यो नि 2025, त्यसको चाहिँ सबैभन्दा धेरै हिउँ चाहिँ अहिले नै परेको। अस्ति अस्ति चाहिँ जनवरीमा चाहिँ परेको थिएन, एकचोटि मात्रै परेको थियो। अनि त्यहाँदेखि चाहिँ 2-3 हप्तै भनौँ न, जनवरीभरि त एकचोटि मात्रै पर्यो, एक दिन पर्यो। अनि त्यो पनि धेरै त परेको थिएन, थोरै परेको थियो। त्यहाँदेखि चाहिँ परेकै थिएन। अनि अहिले चाहिँ जनवरी लास्टमा चाहिँ एकदमै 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 धेरै हिउँ परेको छ। सो अब हेरौँ, फेब्रुअरीमा पनि सायद धेरै नै पर्नेछ। अहिले झनै एकदमै धेरै बाक्लो हिउँ पर्नेछ। अब चाहिँ मैले छाता पनि ल्याउन बिर्सेँ। अब चाहिँ म छिटो छिटो अब रुममा जानेछु र मेरो रुम चाहिँ आइपुगेको छ साथीहरू, म बस्ने रुम चाहिँ आइपुगेको छ। सो त्यहाँ पनि नुनसारम छ। यो नुनसारम चाहिँ हामीले अघि बिहान बनाएको त्यो नुनसारम चाहिँ हामी दुई तिनजना, तर ढल्न थालेछ त्यो त। अनि हामी दुई तिनजना भएर चाहिँ बनाएको थियौँ। र अहिले चाहिँ एकदम अझै झन् हिउँ पर्न सुरु भयो। त्यहाँ हेर्नु न कस्तो राम्रो, त्यो रुखमा कस्तो राम्रो हिउँ बसेको, कस्तो राम्रो। गएर हल्लाइदिन्छु साथीहरू। 1, 2, 3, go! ला राम्रोसँग झरेन। साथीहरू, अब तपाईँहरू त पर पर हुनुहुन्छ होइन, यहीँदेखि हजुरहरूलाई पनि नुनको डल्ला, हिउँको डल्ला साथीहरू। सो हजुरहरू पनि कोरियामा हुनुहुन्छ भने आउनुहोस् है साथीहरू, सँगै हिउँ खेलौँला है। सो अब चाहिँ म रुमतिर जानेछु होइन, चिसो पनि एकदमै भयो, भरे भरे बिरामी हो भने अर्को भ्लगमा फेरि कसरी भेट हुन्छ। सो त्यही भएर चाहिँ अब चाहिँ आजको हिउँ खेल्ने कार्यक्रम पनि सकियो र हजुरहरूसँग नेक्स्ट भ्लगमा अवश्य पनि भेट्नेछु। र हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि नयाँ नयाँ कोरियाको चाहिँ भ्लगहरू हेर्न सक्नुहुन्छ। सो यति भन्दै बाई बाई एभ्रिवान, राम्रोसँग बस्नुहोला। Love you all, bye bye.